यता हेर्नुहोस् त गाइज, यदि यो समाचार साँचो हो भने भग्नेलाई भन्दा देख्नेलाई लाज भनेको सायद यही होला, होइन त? हेर्नुहोस् त कति आपत परेको भुटानी बन्धु न्यायाधीशहरूलाई पनि। हेर्नुहोस् त, अस्ति 4-5 पटक रबि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा राखे, हिजो हेर्दा हेर्दैमा छोडे, सकिएन भने। आज रबि लामिछानेको मुद्दा सुनवाई गर्न न्यायाधीश नआएपछि एकाएक स्थगित गरियो भनेर समाचार आएछ। यदि यो साँचो हो भने चाहिँ हेर्नुहोस्, अहिलेको भुटानी बन्धु सरकार र भुटानी बन्धु न्यायाधीशहरूलाई चाहिँ लास्टै आपत परेछ। अब नखाउँ त दिनभरिको शिकार, खाउँ त कान्छा बाउको अनुहार भने जस्तै भएको छ। हेर्नुहोस् त, अब सिधै दोषी करार गरौँ, तथ्य प्रमाण केही छैन, निर्दोष भनिदिउँ, भोलि आफैलाई खान्छ भन्ने डर। हेर्नुहोस् त के साह्रो डर छ, एउटा निर्दोष मान्छेलाई फसाउन गाह्रै पर्दो रहेछ। हेर्नुहोस्, गाह्रै रहेछ।